इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। हजुरलाई हाम्रो यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हस्, एकदम धेरै धन्यवाद, खुसी लाग्यो यहाँसँग भेट भयो अहिले।
हजुर, हजुरको परिचय दिनुहोस् न।
म चाहिँ इरादा पराजुली गौतम, मेरो माइती पराजुली हो, घर गौतम होइन, त्यही भएर पराजुली गौतम दुइटालाई नै म अस्तित्व दिन चाहन्छु। त्यो हिसाबले चाहिँ अब म चाहिँ वास्तवमा भन्ने हो भने मेरो बुवाको घर चाहिँ यो लाजिमपाट खुर्सानीटार नै हो होइन, तर बुवा जबको सिलसिलामा चाहिँ गोर्खा गएर मेरो आमासँग भेटघाट भएको हिसाबले अनि त्यहाँ भेट भयो। अनि मेरो आमा चाहिँ गोर्खामै जौबारी भन्ने ठाउँमा बस्नुहुन्थ्यो। मावलीमै म जन्मेँ, हुर्केँ, एसएलसीसम्म मैले त्यहीँबाट नै दिएँ, गोर्खाबाट नै। अनि त्यसपछि काठमाडौँको 37-37बाट त म काठमाडौँबाट पढेँ होइन। त्यसपछि अनि फेरि कामको सिलसिलामा सधैँ बाहिर बाहिर नै भयो क्या, त्यसरी नै गइरहेछ। अहिले चाहिँ म महिला सुरक्षा दबाब समूहको नेतृत्व लिइरहेको छु। महिला सुरक्षा दबाब समूहको चाहिँ 54भन्दा बढी संस्थाहरू आबद्ध हुनुहुन्छ राष्ट्रिय स्तरको होइन, जो महिला अधिकारमा काम गर्नुहुन्छ। साथै म चाहिँ यो कर्णाली प्रदेशमा आवाज भन्ने छ, त्यसको संस्थापक अध्यक्ष पनि हो। अब अहिले अन्तर्पुस्ता महिलावादी मञ्चको एउटा स्टियरिङ कमिटी छ, त्यसको सदस्य पनि हो। अरू त्यस्तै सञ्जालहरूमा धेरैमा छु, सामाजिक क्षेत्रमा नै जीवन बिताइरहेको छु यतिखेर।
यति धेरै पहिचानहरू छ है।
हजुर।
त्यो पहिचानहरूमा पनि म जान्छु। अघि तपाईँले आफ्नो परिचयमा पराजुली पनि हो र गौतम पनि हो भन्नुभयो। कतिको सहज भयो तपाईँलाई इरादा पराजुली गौतम भनेर दुइटै कास्ट एउटैमा राख्दाखेरि? किनभने नेपालको सन्दर्भमा विवाह गरेर गइसकेपछि छोरी मान्छेलाई जोसँग विवाह गरेर गइन्छ उसैको थरमा त राख्नुपर्छ भन्ने त्यो कन्टेक्स्ट छ नि त। सो अब हजुरले दुइटै कास्ट त्यसरी राख्दाखेरि सहज थियो?
त्यस्तो सहज त होइन, तर अब घरमा मुख्य कुरा चाहिँ घरको मान्छेले एकदम सहज तरिकाले स्वीकार्यो भने त्यो सबै सहज हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामी सँगसँगै नै भेट भयो, एकदम सानै उमेरमा सँगै हामी काम गर्थ्यौँ होइन। मेरो श्रीमान पनि अब हामी 19 वर्ष, म 19 वर्ष हुँदाखेरि नै भेट भएको हो, उहाँ पनि त्यस्तै 19 जति नै हुनुहुन्थ्यो होइन। त्यतिखेर भेट भएदेखि सबै सानैदेखि नै हामी सङ्घर्ष गर्दै गयौँ संयुक्त रूपमा। उहाँले अनि मैले जेमा अब सामाजिक क्षेत्रमा यसरी काम गर्दै आएँ त्यसमा धेरै नै एकदमै सपोर्ट गर्नुहुन्छ। त्यो हिसाबले मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो पहिचानमा चाहिँ कुनै रोकटोक छैन अहिलेसम्म। हजुर, त्यसले गर्दाखेरि मलाई धेरै नै सजिलो भइरहेछ।
नेपालको सन्दर्भमा हेर्ने हो भने जुन महिलाहरूको चाहिँ अधिकारका कुरा, आवाजका कुरा होइन, आफ्नै परिवारभित्र उसले आफ्नो विषयवस्तुलाई खुलेर भन्न सक्ने अवस्था त्यति सहज त तपाईँसँग लामो अनुभव छ नि महिलाको अधिकार।
थिएन, थिएन। एकदमै हो नि, झन् 30 वर्ष अगाडि त त्यस्तो सहज केही पनि थिएन।
30 वर्ष अगाडि नेपालमा महिलाहरूको अवस्था चाहिँ कस्तो थियो?
एकदमै होइन, यसो फर्केर हेर्दाखेरि त एकदमै नाजुकै थियो नि त्यतिखेर, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले होइन, आर्थिक रूपले। अब जुन भनौँ न अहिले त धेरै परिवर्तन भइसकेको छ, धेरै नै परिवर्तन भएको छ अहिले ग्रामीण क्षेत्रमा पनि।
हजुर, जस्तो जुन अघि महिला सुरक्षा दबाबको कुरा गर्नुभयो, अलिकति महिला सुरक्षा दबाब नै कसरी आयो त?
महिला सुरक्षा दबाब समूहको चाहिँ इतिहास हेर्दाखेरि हाम्रो साना प्रधान, स्वर्गीय साना प्रधान चाहिँ यसको संस्थापक अध्यक्ष हो होइन, हुनुहुन्थ्यो।
अनि त्यतिखेर अब लगभग अब 24 वर्ष अगाडि नै भनौँ होइन, अब त्यतिखेर चाहिँ अब एकजना 7 वर्षको बालिकालाई बलात्कार हुँदाखेरि, यो ठमेलको अर्थलजमा बलात्कार हुँदाखेरि चाहिँ सबै अब सङ्घ संस्था र राजनीतिमा लागेको महिला भातृ सङ्गठनहरू सबै एकजुट भएर यो विषयमा चाहिँ उठान गरिएको हो। त्यही हिसाबमा चाहिँ त्यसरी नै जन्मेको हो महिला सुरक्षा दबाब समूह होइन। त्यतिखेर निश्चित वर्षसम्म चाहिँ एकदम अनौपचारिक रूपले नै यो चल्यो। त्यसपछि अनि बल्ल दर्ता भएर महिला सुरक्षा दबाब समूह अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरू जहाँ चाहिँ मितिनी नेपाल पनि हुनुहुन्छ यसको सदस्य होइन, सबैजना राष्ट्रिय स्तरमा वकालत गर्ने, महिला अधिकारमा विश्वास गर्ने, महिला सहभागिता, महिला हिंसा अन्त गर्नुपर्छ भन्ने कुरामा जो जो लाग्नु भएको छ उहाँहरू चाहिँ सदस्य हुनुहुन्छ।
अहिले हजुरले भन्नुभयो नि त्यतिखेर कलेक्टिभ वेमा हामी सबैजना सङ्घ संस्था, विभिन्न पार्टीका भातृ सङ्गठनका सदस्यहरू भएर आवाज उठाउनु भएको, किनभने अहिले जस्तो यो कति धेरै फ्रेगमेन्टेड पनि छ नि त होइन, विचारहरू मिल्दैन, अनि व्यक्ति मन नपर्ने बित्तिकै कसैले उठाएको आवाज जेन्युन नै छ भने पनि उठाइन्न नि त। सो कम्पेरिटिभली हेर्ने हो भने 30 वर्ष अगाडि नेपालमा महिलाहरूको आवाज उठाउँदा जुन कलेक्टिभली आउने र अहिले 30 वर्ष हेर्ने हो भने अब अहिले हामीले अन्तर्पुस्ताको कुरा गर्छौँ, अन्तर्विविधताको कुरा गर्छौँ होइन। सो फरक छ 30 वर्ष अगाडिको नेपालमा महिलाको कुरा उठाउँदाखेरि र अहिलेको जुन 30 वर्ष अहिले हामी आइरहँदाखेरि चाहिँ आवाजहरू उठाउँदाखेरि त्यति धेरै फरक पाउनु भएको छ?
होइन, त्यतिखेर चाहिँ कस्तो थियो भने यो सामाजिक संस्था सञ्जालहरू एकदमै कम थियो। महिला सुरक्षा दबाब समूहमा त यस्तो एउटा ऐतिहासिक सञ्जाल हो जहाँ चाहिँ यो महिला अधिकारको लागि महिला हिंसा अन्त गर्न राष्ट्रिय स्तरमा बहस गर्ने, पैरवी गर्ने, दबाब दिने चाहिँ त्यही एउटा मात्रै सञ्जाल थियो र कलेक्टिभ वेमा काम गर्न पनि महिलाहरू एकजुट भएको थियो त्यतिखेर होइन। सबै महिलाहरू, राजनीतिमा लाग्ने महिलाहरू पनि, सङ्घ संस्थामा लाग्ने महिलाहरू पनि, त्यतिखेर सङ्घ संस्था पनि त एकदमै कम थियो। अहिले त सञ्जालैहरू, नेटवर्कहरू कति धेरै छ नि होइन। त्यो हिसाबले पनि अहिले आफ्नो पहिचान चाहिँ बोकेकै सञ्जालहरू देख्छु होइन। तैपनि महिला अधिकारमै समग्र काम गरेकै हो जस्तो लाग्छ मलाई अहिले।
हो, जस्तो धेरैवटा मल्टिपल ग्रुपहरू छ अब अहिले, जस्तो यङहरूको आफ्नै
एकदमै यङहरूको पनि छ। जस्तो अहिले विविधताकै कुरा छ नि, इन्टरसेक्सनालिटीको कुराहरू, त्यो विविधतामा त्यतिखेर चाहिँ त्यतिखेर सोचेको थिएन। अहिले त संविधानले नै प्रष्ट रूपमा लेखेको छ नि। अब संविधानमा महिला मैत्री संविधान हुनुपर्छ भनेर नै हामी महिला सुरक्षा दबाबसँग आबद्ध धेरै सङ्घ संस्थाहरू चाहिँ कति दबाब हामी हङ्गर स्ट्राइकै गरेको थियो होइन। अनि म त्यतिखेर सम्झिन्छु, म आफै पनि त्यसमा जोडिएको थिएँ होइन। त्यसैले एकदमै दह्रो थियो क्या त्यतिखेर, सबैको एकजुट हुने भावना चाहिँ एकदमै दह्रो थियो।
हो, जस्तो यो महिला मुभमेन्टमा चाहिँ हजुरलाई जस्तो के कुराले चाहिँ प्रेरित गरेर होइन म पनि यस्तो मुभमेन्टहरूमा जोडिनुपर्छ भन्ने चाहिँ लागेर तपाईँ अहिले जुन यो मुभमेन्टकै कुरा गरिरहँदाखेरि चाहिँ?
अब महिला चाहिँ मलाई चाहिँ के कुराले प्रेरित गर्ने, समानताको नारा है। समानताको कुरा चाहिँ म सुरुदेखि नै सबै समान हुनुपर्छ, किन यसो पहिले पहिले स्कुलमा पढ्दा त त्यति विभेद भएको भन्ने चाहिँ थाहा भएन होइन। जब म चाहिँ कामको लागि बाहिर गएँ नि, अब दुर्गम क्षेत्रमा जस्तो बागलुङमा जाँदाखेरि नि त्यतिखेर मोटर बाटो थिएन, हिँडेरै जानु पर्थ्यो पोखराबाट। अनि फेरि त्यसपछि सुर्खेतमा गएँ। सुर्खेतमा जाँदाखेरि पनि महिलाहरूको मिटिङमा जाँदाखेरि म एउटा महिला हुन्थ्यो क्या त्यहाँनिर, एउटा महिला विकास अधिकृत हुन्थ्यो, उहाँ पनि कहिले आउने नआउने, यो हाम्रो महिना महिनामा एउटा चाहिँ जिल्ला प्रशासनबाट मिटिङहरू कल गर्थ्यो। त्यतिखेर महिला सबै पुरुषै पुरुष, त्यो पुरुषको भिडमा चाहिँ म एक्लै हुन्थेँ होइन। अनि त्यस्तै अब म्यानेजमेन्ट लेभलमा भन्ने हो भने म त्यतिखेर, अब अहिले त कति कम्पिटिसन छ, अब त्यतिखेर पनि एकदमै गाह्रो थियो। एकदमै महिलाहरू म्यानेजमेन्ट लेभलमा यसरी काम गर्ने भने चाहिँ कमै महिलाहरू हुन्थ्यो त्यतिखेर। अब मैले सुन्छु, म जब म्यानेजमेन्ट लेभलमा अब इन्टरभ्यू दिएँ, प्यानल डिस्कसनमा बसेँ, रिटन टेस्ट सबै प्रोसेसै गरेर आउँदाखेरि महिला रहेछ, महिलाले त पाइहाल्छ नि भन्ने जुन शब्दहरू त्यो सुनिन्थ्यो, त्यो खालको चाहिँ अहिले पनि छ, झन् त्यतिखेर पनि थियो। त्यो चाहिँ एकदमै एकदम सुन्न नपरोस् जस्तो त्यस्तो पुरुषहरूको सोच चाहिँ त्यस्तो हुँदो रहेछ। हामी त कुनै पनि पुरुषलाई चाहिँ पुरुष भएर पाएको भनेर त भन्दैनौँ नि त। आफ्नो क्षमता हामीसँग आफ्नो एजुकेसन हुँदाहुँदै पनि, अनुभव हुँदाहुँदै पनि त्यसरी चाहिँ जुन एउटा भन्ने व्यक्त गर्ने शब्दहरू छन्, त्यसले पनि एकदमै आफूलाई चाहिँ चोट पुर्याइरहेको हुन्छ।
हो, मैले यो हजुरको अनुभवहरू किनभने पहिला के थियो भनेर सोध्न खोजेको चाहिँ, किनभने अब अहिले जुन महिला सुरक्षा दबाबले एउटा इतिहासै बोकेर बसेको छ होइन, नेपालमा महिला आन्दोलनको विषय र महिलाहरूको अहिले पनि कुनै विषयवस्तुहरूमा राज्यको ध्यान आकर्षण भएन भने तपाईँहरूले एकदम अग्रताका साथ अगाडि आएर स्ट्यान्ड लिनुहुन्छ।
स्ट्यान्डै लिइरहेका छौँ हामी। अब तुरुन्तै प्रेस रिलिज पनि गरिरहेका छौँ। अहिले मैले यतिखेर धेरै नेटवर्कहरू त छ, तर उहाँहरू नेटवर्कहरूले त्यस्तो स्ट्यान्ड लिएर तुरुन्तै प्रेस रिलिज गरेको पनि देख्दिनँ। तर त्यो गर्नुपर्ने हो, सबैजना चाहिँ महिला अधिकारकै लागि भनेर चाहिँ लडिरहेको छ होइन।
वकालत गर्ने नै भनेर नीतिगत तहमा, राष्ट्रिय स्तरमा त्यो चाहिँ गर्नै पर्छ। हाम्रो म्यान्डेट नै त्यही हो नि।
हो, जस्तो यो चाहिँ किन भन्दाखेरि अबको यङहरूले पनि हाम्रो महिलाहरूको चाहिँ राज्यको नीतिगत तहमा या भनौँ राज्यको कुनै स्थानमा आफ्नो उपस्थिति सुनिश्चित गर्नको लागि त विभिन्न किसिमका दबाबहरू दिइरहनु भएको थियो यहाँहरूले, होइन?
एकदम।
अघि अहिले भन्नुभयो हङ्गर स्ट्राइक गरेका थियौँ, थुप्रै चाहिँ स्ट्राइकहरू गर्नुभएको थियो होला, तब न अहिले महिलाको चाहिँ जुन हामीले 33%को कुरा गरिरहेछौँ।
अब त्यो त संविधान महिला मैत्री हुनुपर्छ भन्ने हिसाबले, तर महिला सुरक्षा दबाब समूहको इतिहास हेर्दाखेरि त हामीले आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने कुरा, सुरक्षित गर्भपतनको लागि, अनि त्यस्तै प्रपर्टी राइट्स, महिलाको नाममा चाहिँ प्रपर्टी राइट्स हुनुपर्छ भन्ने कुरा, अनि विभिन्न अब यो महिला आयोगलाई चाहिँ संवैधानिक महिला आयोग बनाउनुपर्छ भन्ने कुराहरू महिला सुरक्षा दबाब समूह र महिला सुरक्षा दबाबसँग आबद्ध जति पनि सङ्घ संस्थाहरू संयुक्त रूपमा आवाज उठाएर नै अहिले यो अधिकारहरू प्राप्त गरेको हो नि त। संविधानमै लेखेको छ नि यो कुराहरू त, होइन? होला, कार्यान्वयनको अवस्था चाहिँ अलि अब हुन सकेको छैन हामीले सोचेको भन्दा।
हो, ट्रु। हो, जस्तो कार्यान्वयन त जस्तो देशको मूल कानुनमै समावेश भएको कुरा, अब ढिलो चाँडोको कुरा कार्यान्वयन त होला, तर पनि अझ जस्तो नीतिगत तहमा बस्ने व्यक्तिहरूलाई नै जस्तो संविधानमा के उल्लेख गरेको छ भन्ने कुराहरू अझ स्पष्ट रूपमा उहाँले हेर्नु पनि बुझ्नुपर्नेमा त्यो ध्यान उहाँहरूको पनि गइरहेको छैन।
हो। हो। हो।
अलिकति जस्तो हजुरले भन्नुभयो म विभिन्न विकट ठाउँहरूमा जाँदाखेरि त्यहाँ महिलाहरूको अवस्थाहरू एकदमै नाजुक थियो भनेर, अहिले पनि अब हामी विभिन्न दूर दराजमा रहनुभएका हाम्रा दिदीबहिनीहरूको कुराहरू, आमाहरूको कुराहरू अहिले पनि नागरिकता नै लिएको छैन मैले, किन चाहिन्छ भन्ने त्यो मानसिकता अहिले पनि छ नि त कतिजनाको।
हो। हो। छ छ छ। अब अस्ति म कपिल रूपन्देहीको एकदमै दुर्गम क्षेत्रमा गएको थिएँ, त्यो सीमासँग जोडिएको। अनि त्यहाँ किशोरीहरूको एउटा चाहिँ जस ठुलो मिटिङ थियो। अनि त्यो किशोरीहरूसँग भेट्दाखेरि अझै पनि के चलन भने आमा बुवाले किशोरीहरूलाई चाहिँ बिहे गरेपछि मात्रै नागरिकता घरबाट बनाइहाल्छ नि, आमा बुवाले पहिले नबनाइदिने चलन धेरैको, होइन? त्यो त एउटा जन्मिँदाखेरि नै उनीहरूको हक अधिकारकै कुरा हो नि, जन्म दर्ता गर्ने, विवाहभन्दा अगाडि नै 16 वर्ष भएपछि चाहिँ नागरिकता पाउने, होइन?
हो, हो।
अब त्यो नागरिकतै नभइकन त उसले धेरै कुराहरू त छुट हुन्छ नि त, उसले त अब गर्नुपर्ने अब बेसिक कुराहरू नै पाउँदैन नि। अहिले त अब कलेज स्कुल भर्ना, कलेज जानलाई नै, मोटरसाइकलको लाइसेन्स लिनलाई नै, कुनै ब्याङ्क एकाउन्ट खोल्नलाई नै, होइन, खोल्नलाई त्यो सबै कुरालाई त नागरिकता चाहिन्छ नि।
हो, हो।
त्यो वञ्चितै हुन्छ कि एउटा सामान्य बिजनेस गर्नलाई पनि अहिले त नागरिकता त नभई नहुने कुरा हो। आफ्नो पहिचानको कुरा पनि हो नि त।
हो, हो।
आफ्नो आमा बाउले जन्म दिएपछि त आमा बाउकै उसबाट घरबाटै बनाउनु पर्यो नि नागरिकता त।
हो, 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 हजुर।
दुर्गम क्षेत्रमा, तराईको यो दुर्गम क्षेत्रमा अनि पहाडी जिल्लाहरूमा नि स्टिल समस्या छ, जन्म दर्ताको कुराहरू त समस्या छ।
हो, जस्तो यो महिलाहरूको विभिन्न विषयहरू चाहिँ घरमा भएका पुरुषहरूले नै डिसिजन गर्ने होइन, मोस्ट अफ the अहिले पनि विवाह हुनुभन्दा अगाडि बुवाको डिसिजन हुन्छ, विवाह भइसकिसकेपछि अब पार्टनर या भनौँ श्रीमान या कसैले पार्टनर भन्नुहुन्छ उहाँहरूकै डिसिजन हुन्छ।
हो हो हो। हो। अँ अँ अँ। हो।
जस्तो एकल निर्णय महिला आफूले गर्न नसक्ने भए भएर पुरुषलाई दिएको हो जस्तो लाग्छ कि यो पितृसत्ताले गर्दाखेरि चाहिँ महिलाहरूका कुराहरूमा चाहिँ त्यसरी चाहिँ हस्तक्षेप हुने गरे जस्तो लाग्छ?
अँ। एकल निर्णयहरू कतिपय कुरा चाहिँ अब त्यही यहाँले भन्नुभयो जस्तो अब पितृसत्तात्मकै कुराहरू पनि छ। अब महिलाहरूले के निर्णय गर्न सक्छ र महिलाहरूले गरेको निर्णयलाई अब स्थान नदिने कुराहरू पनि छ। त्यसैले अब हाम्रो राज्य सञ्चालन गर्नेदेखि घर सञ्चालन गर्नेदेखि लिएर होइन, अब विभिन्न सञ्चालन गर्ने हुन्छ नि हाम्रो अब तल्लो स्तरमा चाहिँ स्थानीय स्तरमा निर्णय गर्ने कुराहरू सबै पुरुषहरूकै बढी चाहिँ नेतृत्व भइरहेको भएर त्यो रिफ्लेक्सन हुनु स्वाभाविकै हो। तर यदि राम्रो समानताको कुराकानी जहाँ हुन्छ भने चाहिँ सहकार्य सहनिर्णय नै राम्रो हो। त्यसले चाहिँ घरलाई सबैभन्दा हामीले घरबाट हेऱ्यौँ भने सहनिर्णय सह अस्तित्वको कुरालाई नै हामीले बढावा दिँदै जानुपर्छ। र मेरो आफ्नो उसमा चाहिँ यो एकदमै लागू भएको छ, सह अस्तित्व र सहनिर्णय नै हामी एकदम दुईजनामा केही न केही भयो भने दुईजना नै छलफल गरेर नै निर्णय गर्छौँ कि के राम्रो के नराम्रो भन्ने कुराहरू।
ट्रु। कतिपय घरहरूमा चाहिँ जस्तो अब पुरुषले नै निर्णय गर्ने, महिलाले चाहिँ त्यो निर्णयको प्रोसेसमै उसको विचारको कुनै कदर पनि नगर्ने र अर्थ पनि छैन भन्ने हिसाबमा त्यसरी लिइरहेको यो समाजमा अहिले पछिल्लो समयमा हामीले हेर्ने हो भने कतिपय जस्तो अहिले हजुर आफ्नो व्यक्तिगत अनुभव सेयर गर्दाखेरि पनि जुन सहनिर्णयको कुरा, सह अस्तित्वको कुराहरू आइरहँदाखेरि अहिलेको युवा पिँढीहरूले पनि आफ्नो स्ट्यान्डहरू चाहिँ लिन सकेको छ होइन, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
हो हो। अँ अँ। हजुर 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 हजुर। अँ। हजुर हजुर। एकदम हो, एकदम होइन, एकदमै खुसी लाग्छ। जस्तो अहिले त यतिखेर भनौँ न गाउँघरमा पनि युवाहरू एकदमै धेरै सहभागिता हुनुहुन्छ होइन, महिला समूहहरू हुनुहुन्छ, अब त्यस्तै अब पुरुष समूहहरू पनि हुनुहुन्छ, यो बाल क्लबहरू छ, त्यो समूहहरूमा सबैमा यो चाहिँ समानताको नाराहरू, समानताको कुराहरू त बहस भइरहेको छ नि।
बाल क्लबहरू छन्।
त्यसैले उहाँहरू सबैजना यसरी जुन अहिले परिवर्तन हामीले देखिरहेका छौँ, त्यो परिवर्तन चाहिँ देख्दाखेरि असाध्यै खुसी लाग्छ। अनि अर्को कुरा चाहिँ हामीले बिर्सनु नहुने के हो भने अहिले र पहिले धेरै फरक छ। अहिले कामको लागि बाहिर जाने पुरुषहरू त एकदमै धेरै हुनुहुन्छ नि त, महिलाहरू पनि हुनुहुन्छ होइन? त्यो पनि एकदमै परिवर्तन आएकै हो।
जस्तो आफ्नै स्व निर्णय गर्ने, त्यो कतिपय कुराहरू।
स्व निर्णय गर्ने पुरुष बाहिर भएको हिसाबले पनि महिलाले सबै अब खेतीपातीको गर्नेदेखि लिएर घरबार चलाउनेदेखि लिएर घरमुली नै उहाँहरू हुनुहुन्छ धेरै। अब अहिले उसमा हाम्रो सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्सकै डाटा हेर्ने हो भने अलि धेरै नै परिवर्तन भएको छ।
पहिला 30 वर्ष अगाडि जुन महिला सुरक्षा दबाब आइरहँदाखेरि त्यतिखेर चाहिँ महिलाहरूको अधिकारको कुरा हामी गरिरहेछौँ, जुन तपाईँले बलात्कार भएको एकजना छोरीको कुरा गर्नुभयो होइन, सो उहाँको अधिकारको लागि स्ट्यान्ड लिँदाखेरि त्यतिखेर समाजमा सबै व्यक्तिहरूले साथ र सपोर्ट त गरेका थिएनन् होला।
हजुर हजुर। थिएन थिएन।
धेरैजना मान्छेहरूको त्यहाँ चाहिँ के भन्छ सपोर्ट नभएका पनि हुनसक्छ होइन। सो त्यो अवस्थामा त्यसरी गुज्रेर आउँदाखेरि त्यतिखेर महिलाहरूका अधिकारलाई हेर्ने दृष्टिकोण र अहिले आज हामी 2026सम्म आउँदाखेरिका महिला अधिकार र महिलाका लागि हेर्ने दृष्टिकोणमा के कस्तो भिन्नता फरकहरू चाहिँ हजुरले पाउनुभएको छ?
हो। हो। अहिले मेरो विचारमा पहिले र अहिले अलि जस्तो सोसियल मिडियाकै कारणले पनि तुरुन्त तुरुन्तै महिलाहरूले पनि कुरा त उठाइ नै राखेको हुन्छ। ल हामी चाहिँ एकदम संवेदनशील हुनुपर्छ भन्ने सबै पुरुषहरू त्यस्तो त हुनुहुन्न होइन, असंवेदनशील हुनु पनि हुनुहुन्छ होइन। अनि तर सबै चाहिँ अब एउटा तहमा त संवेदनशीलै हुनुहुन्छ। जस्तो हामी अस्ति यो समानुपातिको लिस्ट आउनुभन्दा अगाडि सबै राजनैतिक दलहरूमा चाहिँ गएको थियौँ, निर्वाचन आयोगमा नि गएको थियौँ। उहाँहरू असाध्यै सकारात्मक हुनुहुन्थ्यो है त्यतिखेर समानुपातिको लिस्ट ल्याउनुभन्दा अगाडि। हाम्रो चाहिँ यस्तो छ, हामी महिलाको सहभागितामा एकदम सकारात्मक छौँ भन्ने कुराले नै उहाँहरूले राम्रै समानुपातिकमा त एकदम राम्रो लिस्ट देख्यो। तर अहिले ठ्याक्कै फेरि यो प्रत्यक्ष निर्वाचनमा चाहिँ अलिक कम देख्यो उम्मेदवारहरू।
हो।
त्यसमा चाहिँ अब धेरैले अब कमेन्ट पनि गर्नुभएको छ, हामी यत्रो वर्षदेखि सङ्घर्ष गरेको किन यस्तो अवस्था भयो त देशमा, अझै पनि त्यस्तै छ भन्ने कुरा हो।
हो।
त्यो दुःख मर्म हामी सबैलाई नै छ। हामी महिला सुरक्षा दबाब समूहलाई झन् एकदमै राजनीतिमा महिला सहभागिताको लागि सुरुदेखि हामीले कुरा उठाइरहेको होइन। तर त्यति भन्दा भन्दा पनि म हिजो एउटा मिटिङमा थिएँ, अब प्रत्यक्षमा नै 33% भनेर क्लियरली जबसम्म हामीले लेख्दैनौँ राजनैतिक दलहरूले चाहिँ बाध्यकारी छैन होइन।
हो। हो।
बाध्यकारी बनाउनको लागि चाहिँ 33% प्रत्यक्षमा नै आउनै पर्छ। यो त खालि समानुपातिक र प्रत्यक्ष भनेर 33% हुँदाखेरि नै यो भयो।
हो।
जस्तो अपाङ्गता पिछडिएको वर्गबाट आउनुपर्छ भनेपछि उहाँहरूले राख्नु भएको छ नि अहिले त होइन, कानुनमै बनाएपछि त राख्यो प्रत्यक्षमा पनि।
हो, हो। हो।
तर जबसम्म 33% नै प्रत्यक्ष भनेर राखिँदैन, कानुनमा लेखिँदैन, तबसम्म चाहिँ उहाँहरूले बाध्यकारी भएन कि।
हो।
त्यो एउटा त छँदैछ कानुनी हिसाबले।
हो।
अर्को चाहिँ सामाजिक कुरा पनि हो। सामाजिक जति पनि अहिले समाजमा अब महिलाहरूले चाहिँ अब उठेर जितेर पैसा खर्च गर्न सक्दैन, जहिले पनि चुनाव भनेको त अब शक्ति पैसा खर्चकै कुराहरू मात्रै हेरिरहेछ नि त।
खर्चिलो। हो।
त्यो पनि एउटा काम गरेको हुनुपर्छ होइन। र उहाँहरूले महिलाहरूलाई समानुपातिकमा ल्याएपछि 33% भइहाल्छ भन्ने कुरा। तर समानुपातिकमा त यतिसम्म त आउनै पर्यो होइन।
हो, हो। जस्तो यो 12औं राष्ट्रिय जनगणनाकै तथ्याङ्क हेर्ने हो भने पनि 51% ओगटेको महिलाको होइन देशभरिका।
एकदम।
अब अहिले यो जुन चुनावको हेर्ने हो भने 11% होइन, त्यो त तालमेल काहीँ पनि मिलाएको छैन क्या।
11% प्रत्यक्षमा हो।
जस्तो अब यसले चाहिँ जस्तो हो, यसले चाहिँ जस्तो अब नेपालमा भएका जति पनि राजनीतिक दलहरूले महिलाहरूका विषय र उहाँहरूको उपस्थितिलाई कसरी लिइरहेको छन्, जस्तो विभिन्न फोरमहरूमा पुरुष वर्गहरूले गएर स्टेटमेन्टहरू दिनु पऱ्यो भने हामीले महिला राष्ट्रपति बनाइदिएकै थियौँ, अब अहिले भन्दाखेरि उहाँ महिला प्रधानमन्त्री बनाइदिएकै छौँ, किन उहाँले बनाइदिनु पर्दैन के।
अँ अँ अँ
सो हामी महिलाहरू सक्षम छौँ भने हाम्रो स्थानको लागि हामीले अहिले पनि सङ्घर्ष गर्नुपर्ने, त्यो अब अहिलेको जुन प्रत्यक्ष निर्वाचनको लागि भने जुन उम्मेदवारीकै कुराहरू आउँदाखेरि पनि हामीले देखिरहेका छौँ।
हो। अँ हो।
यो अलिकति राजनीतिमा महिलाहरूको सहभागितालाई पनि यसो, किनभने तपाईँहरूले अब राजनीतिमा महिलाहरूको उपस्थितिको लागि पनि विभिन्न पार्टीहरूसँग छलफल समन्वय या भनौँ या चाहिँ चार्ट अफ डिमान्डहरू सब्मिट गरिरहँदाखेरि जस्तो उहाँहरूले चाहिँ बोल्ने र व्यवहारमा धेरै फरक त पाउनु भएको छ।
हो। गरि नै रहेछौँ। हजुर हजुर। त्यो त एकदम फरकै छ। अब जस्तो यसरी हामी डेलिगेसन जाँदाखेरि, अब ध्यानाकर्षण गर्न जाँदाखेरि उहाँहरूको पनि आफ्नो इमेजको कुरा हुन्छ, त्यहाँ नेगेटिभ कुराकानी त उहाँहरूले कहिले गर्नु भएको छैन, होइन? प्रतिबद्धता राम्रै गर्नुहुन्छ, तर जब अब एक्सनमा जानुहुन्छ नि, काममा व्यवहारमा उतार्ने बेलामा चाहिँ देखेको छैन। त्यो चाहिँ एकदम ठुलो कमजोरी हो। हाम्रो राज्यको संविधान कार्यान्वयन गर्नेदेखि लिएर दलहरूले आफूमा भएको जुन निर्णय गर्नुहुन्छ होइन, प्रतिबद्धता जाहेर गर्नुहुन्छ, त्यो कार्यान्वयन चाहिँ भएको छैन। अर्को कुरा चाहिँ दलैभित्र नै अब निर्णायक तहमा महिलाहरू कति छ त भन्ने कुरा पनि भयो।
हो, जस्तो यसमा चाहिँ के कुराले गर्दाखेरि चाहिँ यस्तो जुन हाम्रो जुन महिलाहरूको अब अहिलेको जस्तो तपाईँको व्यक्तिगत अनुभवमै हेर्दा पनि जस्तो किन चाहिँ हाम्रो उम्मेदवारी कम भयो भनौँ कि या भनौँ हाम्रो लागि चाहिँ महिलाहरूका लागि चाहिँ किन त्यति 11% मात्र छुट्याइएको होला जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा त एउटा कानुनी कुरा नै हो होइन। यदि त्यहाँ 33% उम्मेदवारी अब 51% जनसङ्ख्या भएको ठाउँमा हुनै पर्ने हो होइन। 33% त कम्तीमा उहाँहरूले उठाउनै पर्ने हो। 50% उम्मेदवार दिए पनि जित्न सक्ने सम्भावना त कमै हुन्छ नि। त्यो चाहिँ कस्तो भने एउटा चाहिँ कानुनी कुरा भयो, अर्को चाहिँ आर्थिकको कुरा पनि भयो, महिलाहरूले जित्दैन, पैसा खर्च गर्न सक्दैन भन्ने हिसाबले भयो। अर्को चाहिँ पितृसत्तात्मक सोचै हो, निर्णायक गर्ने तहमा महिलाहरू हुनुहुन्न दलमा पनि अब होइन।
हो, त्यो पनि। अनि जस्तो यो जुन हाम्रो जुन यो जुन विभिन्न पदहरू दिँदाखेरि पनि गने चुनेका पार्टीहरूमा मात्र महिलाहरूलाई दिएको छ, जस्तो निर्णायक तहमा उहाँहरूलाई अहिले पनि छैन
छैन छैन। अब नयाँ भन्ने पार्टीहरूले नि कति प्रतिशत ल्याएर नयाँ र पुरानोमा त केही फरक देखेन नि त। अब 9, 10, 11, 12 सम्म त देख्यो नि होइन।
हो, जस्तो अहिले ठ्याक्कै नयाँको कुरा निस्किहाल्यो, म त्यहाँ पनि जोड्छु भन्ने नै थियो।
हजुर हजुर।
यो जेनजी आन्दोलनपछि अब अहिले नयाँ धेरैवटा दलहरू पनि दर्ता भएका छन् होइन। अब अहिले त्यो सँगसँगै युथहरूको चाहिँ पोलिटिक्सपट्टि हेर्ने दृष्टिकोणमा एकदम धेरै परिवर्तन,
एकदमै परिवर्तन देखेँ अहिले। योचोटिको जस्तो निर्वाचनको जुन मैले देखिरहेको छु सोसियल मिडियामा, यति धेरै युथहरू चाहिँ इन्ट्रेस्ट गरिराख्नु भएको छ है। हामी आफूलाई पनि एकदमै धेरै हेरिरहेका छौँ क्या।
माहौल एकदमै
माहौल चाहिँ एकदमै निर्वाचनमा जाने माहौल यति खुसी लाग्छ अहिलेको यो जति पनि इन्टरेक्सनहरू भइरहेछ नि, त्यो पनि राम्रो हो।
हो, जस्तो यो युथहरू चाहिँ राजनीतिमा आउनु एकदमै धेरै आवश्यक हो, जस्तो किन भन्दाखेरि उनीहरूले राजनीति भनेको चाहिँ अब डर्टी गेम हो भनेर लिइरहेको त्यो नोसन बनाएको छ नि त होइन।
आवश्यक छ।
अनि किन भन्दाखेरि त्यो फोहोरी खेल भनेर त त्यही राजनीति गर्ने व्यक्तिहरूले नै, किनभने त्यहाँ भ्रष्टाचारदेखि लिएर कुरीति भए जतिको सबै
होइन। त्यो जेनजी आन्दोलनले जुन कुराहरू उठाएको छ, सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू, त्यो त असाध्यै सही कुरा हो होइन। उहाँहरूले अब जस्तो भनौँ न, अझ मैले एउटा पनि हेरिरहेको थिएँ, जहाँ जाऊ लाइनै बस्नुपर्ने होइन, पासपोर्ट बनाउनदेखि लिएर अथवा हरेक सरकारी कार्यालयमा जाँदाखेरि यति धेरै लाइन, पैसै नखुवाइकन केही कामै नहुने होइन, त्यसको विरोध हो नि त्यो सबै कुरा त कहिले बन्ने त। अनि त्यो कुरा जुन युवाहरूले चाहिँ महसुस गरेर जेनजी आन्दोलन भयो, त्यो त असाध्यै राम्रो कुरा हो नि, हामी सबैको लागि राम्रो कुरा हो त्यो त। भर्खरै अब जुन अब काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको भयो विशेष महाधिवेशनमा, त्यो कस्तो राम्रो विविधतालाई फोकस गरेर उहाँहरूले ल्याउनु भयो नि, त्यो चाहिँ असाध्यै प्रशंसा गर्न लायकै छ के।
हो, जस्तो अब अहिलेको जुन पछिल्लो समयमा हेर्ने हो भने जुन अन्तर्पुस्ता अन्तर्विविधताको कुरा आइरहँदाखेरि चाहिँ जस्तो यो एकदम राम्रो पनि हो होइन।
होइन, त्यो त धेरै नै राम्रो हो, हामीले खोजेको नै त्यस्तै हो नि। अब किन एउटा निश्चित सधैँ एउटै ग्रुपले मात्रै सबै कुरा चाहिँ अब रिसोर्स कन्ट्रोल गर्नेदेखि लिएर राज्य सञ्चालन गर्नेदेखि लिएर, किन र हामी त एकदम यति धेरै नेपालमा विविधता छ नि त, सांस्कृतिक हिसाबले होइन, सामाजिक हिसाबले, त्यो विविधता भाषाको हिसाबले होइन, धर्मको हिसाबले, त्यो सबै विविधतालाई त हामीले स्पेस दिनै पर्छ नि होइन, सम्मान गर्नै पर्यो नि हामीले। अब किनभने संविधानले पनि तोकिसकेको छ नि त फेरि विविधतालाई, यो सबै विविधतालाई चाहिँ हामीले समेटेर लानुपर्छ, समावेशी हुनुपर्छ भन्ने कुरा त, सामाजिक समावेशी कुरा त संविधानले भनेकै कुरा हो नि।
हो, जस्तो आवाजहरू राज्यको त्यो संयन्त्रमा नपुगेकाहरूको पनि उनीहरूलाई पनि त्यहाँ समावेश गर्यो भने उनीहरूको आवाजहरू पनि राज्य संयन्त्रमा या भनौँ नीतिगत रूपमा पनि समावेश गर्न सकिन्छ होइन। त्यो कुरा चाहिँ अब अहिलेका पार्टीहरूले, स्पेसली नयाँ पार्टीहरूले चाहिँ अलिकति बढी मात्रामा चाहिँ जुन यङहरूको चाहिँ प्रेजेन्स
भोइसहरू सुनिराख्नु भएको छ। हो, नयाँ पार्टीहरूमा देखेको छु मैले त्यो। हुँदाहुँदै पनि अब अहिले जुन विशेष महाधिवेशनबाट अस्ति देखियो नेपाली काङ्ग्रेसकोमा जुन विविधता चाहिँ देख्यो, त्यो असाध्यै राम्रो लाग्यो मलाई।
हो, त्यो चाहिँ सायद अब अरूहरू पार्टीहरूले पनि जुन समावेशिताको कुराहरूलाई चाहिँ बिस्तारै लिएर जानुपर्छ, किन अब अहिले पनि हामी 20 वर्ष अगाडि राजनीतिक दलहरूले जुन कुरा गरेका थिए त्यही कुरालाई प्र्याक्टिस गर्ने कि नयाँ कुराहरूलाई हामीले परिवर्तन गर्दै लिएर जाने भन्ने कुराहरू एकदमै धेरै आवश्यक छ।
त्यो त हो। जस्तो अब अघि भर्खर रुक्सनाजीसँग नि भेट भयो होइन, हामी प्रगतिशील लोकतान्त्रिक पार्टीमा पनि गएको थियौँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्यो कि त्यहाँ सबै महिलाहरू विविध पक्षबाट चाहिँ केन्द्रीय समितिमा उहाँहरू इलेक्टेड भएरै आउनु भएको रहेछ कि। अनि सबै अरू दलमा जाँदा चाहिँ पुरुषहरूसँग मात्रै कुराकानी भइरहेको होइन, पुरुषै अध्यक्ष। अनि त्यहाँ जाँदाखेरि चाहिँ एकदम विविधता पनि अनि महिलाहरू नै धेरै होइन। अनि उहाँहरूले प्रष्ट एकदम फेरि अब सैद्धान्तिक रूपले होइन एकदम प्रष्ट राजनीतिको कुराहरू पुरुषहरूले मात्रै गर्न जानेछन्, महिलाले जान्दैनन् भन्ने कुरा पनि त्यस्तो पनि देखेन। उहाँहरू एकदमै राम्रो देखेँ क्या मैले त्यो प्रगतिशील लोकतान्त्रिक। होला अब निर्वाचनमा कति आउँछ त्यो त अब नयाँ पार्टी हो होइन, अब कति आउन सक्छ त्यो अर्को कुरा हो। तर जुन दलमा राजनीतिक संस्कार हुनपर्ने हो सुरुदेखि नै त्यहाँ चाहिँ देखियो है।
यस प्र्याक्टिसमा उहाँहरूले धेरै कुराहरू ल्याउनु भएको छ।
हो हो, प्रोसेसको कुरा पनि त इम्पोर्टेन्ट हो नि।
हो, एकदमै एकदमै। जस्तो अब संविधानले व्याख्या गरेका कुराहरूलाई कार्यान्वयन पक्षमा कसरी ल्याइरहेको छन् होइन, जस्तो समावेशिताको कुरा आइरहँदा
समावेशिताको कुरा त त्यो पार्टीमा एकदमै देखियो है।
ओके, सो यो चाहिँ जस्तो अब अरूहरू दलहरूले पनि सिक्नु चाहिँ एकदम धेरै
एकदम सिक्न जरुरत छ। हजुर।
अब म अलिकति यो समावेशिताको कुरा निस्किरहेको हुँदाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई विशेष गरी यो फेमिनिस्ट मुभमेन्टमा चाहिँ जुन तपाईँले पहिलोचोटि चाहिँ यो एलजिबिटिआई समुदायको बारेमा कति वर्ष अगाडि सुन्नुभएको थियो?
मैले सुनेको भयो यहाँहरूसँगै एउटा एउटा ठुलो उसमा गर्नुभएको थियो नि एलिसमा।
हजुर।
है, एलिसमा म गएको थिएँ त्यो एउटा ठुलो कार्यक्रममा। त्यतिखेर नि मलाई अनि तपाईँहरूको त्यो बुकको लन्चिङ पनि भएको थियो, त्यो बुकको सबै स्टोरीहरू पनि पढेँ। त्योभन्दा अगाडि नै अब सुन्न चाहिँ सुनेको थिएँ, तर अनि इन्टरभ्यूहरू पनि यहाँहरूको हेरिरहेको हुन्छु मैले। अनि आफूलाई ओ हो त नि, यो त कस्तो आफ्नो पहिचानको कुरा हो, आफ्नो अस्तित्व हो, हामीले किन स्वीकार्न नसकेको होला जस्तो मनमा चाहिँ लागिरहेको हुन्थ्यो कि। अनि एकदमै I respect है तपाईँहरूको जुन समूह छ, एकदमै मलाई चाहिँ विविधताभित्र यस्तो पहिचान सबैलाई समेटेर नै लानुपर्छ भन्ने कुरा चाहिँ असाध्यै राम्रो लाग्यो मलाई। अहिले त अब सर्वोच्चले नै निर्णय गरिसकेको कुरा हो होइन, तर कार्यान्वयनमा जानको लागि चाहिँ अझै पनि अब मधेस र कर्णालीतिर दुर्गम क्षेत्रमा त मान्छेहरूलाई यो धेरै नै जनचेतना गर्नुपर्छ क्या यो विषयमा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा चाहिँ।
जस्तो महिलाहरूको आन्दोलनमा विशेष गरी जुन यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि महिलाहरू हुनुहुन्छ, विविधता नै छ जस्तो अब जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका दलित महिलाहरू हुनुहुन्छ, आदिवासी हुनुहुन्छ, अपाङ्गता भएका महिलाहरू हुनुहुन्छ होइन।
विविधता नै छ हो नि।
सो जुन अब हामीले अपाङ्गता भएका महिलाहरूकै कुरा गर्दाखेरि यो समुदायका महिलाहरूका कुराहरू कति उठाइन्छ भन्ने कुरा, जस्तो अब तपाईँ जुन फेमिनिस्ट मुभमेन्टकै कुरा गर्दाखेरि चाहिँ यो मुभमेन्टले चाहिँ यो समुदायका महिलाहरूलाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ अब जस्तो कसरी लिइरहेको छ?
हो नि।
अब पहिला त मेबी त यो कुराहरूमा छलफल पनि हुँदैन थियो होला, अब अहिले पछिल्लो समयमा चाहिँ जुन कुराहरू उठाइरहँदाखेरि चाहिँ यो समुदायका महिलाहरूको कुरालाई चाहिँ कसरी लिइरहेको छ जस्तो लाग्छ?
एकदम सही प्रश्न गर्नुभयो। मलाई चाहिँ अहिले यो महिला अधिकारमा काम गरिराख्दाखेरि विविधताको कुरालाई हेर्दाखेरि जस्तो अपाङ्गताको र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको लागि चाहिँ अझै हामीले धेरै नै काम गर्नुपर्ने जस्तो लाग्छ होइन।
हो, जस्तो एउटा चाहिँ रियलाइजेसन
अनि त्यस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा जुन पहिचान बोकेको महिलाहरू हुन्छ उहाँहरूको हिंसा झन् बढी छ नि त। त्यसैले त्यो कुरा चाहिँ म एकदमै स्वीकार्छु र त्यसमा हामीले बढी नै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो पहिला चाहिँ समुदायकै साथीहरू पनि खुलेर आउने वातावरण थिएन, उहाँहरू आफ्नो एउटा चाहिँ आफ्नो पहिचानलाई नै स्वीकार गर्न गाह्रो थियो कि।
थिएन।
जस्तो एभ्री एलजिबिटिआई कम्युनिटीहरूको चाहिँ पहिला सुरु आफ्नो मन र दिमागसँगको द्वन्द्व हुन्छ क्या, किनभने समाजमा महिला भनिसकेपछि छुट्टै परिभाषा छ नि त। सो त्यो महिलाभन्दा आफू फरक महिला हुने बित्तिकै म के होला भन्ने त्यो सबैलाई हुन्छ क्या। सो त्यो एउटा चाहिँ आफूले एक्सेप्ट गरिसकेपछि बल्ल समाजमा भएका व्यक्तिहरूलाई भन्ने हो नि त। जस्तो अब संस्थागत रूपमा तपाईँहरू काम गरिरहनु भएको छ, फेमिनिस्ट मुभमेन्टमा लामो समयदेखि आवाज उठाउँदै आउनुभएको छ, त्यो अवस्थामा यो समुदायको महिलाहरू छन् है भन्ने त रियलाइजेसन नै मेन कुरा हो नि त। अनि
अब जस्तो भनौँ न, अब साझेदारी संस्थाहरू नै अब त्यसरी पार्टनरसिपमा गर्ने भने ठुलो कुरा हो। हामी पहिले त्योभन्दा अगाडि कहिले पनि त्यसरी गरेको थिएनौँ होइन, त्यो एउटा ठुलो परिवर्तन हो। अर्को चाहिँ स्टाफै होइन अथवा म्यानेजमेन्ट कमिटीमा अथवा बोर्डमा ल्याउनु पनि हामीले अझै बोर्डमा चाहिँ अपाङ्गता भएको महिलाहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको महिलाहरूलाई ल्याउन सकिरहेको छैन। अब तर महिला सुरक्षा दबावसँग चाहिँ हाम्रो स्ट्रङै प्रेजेन्ट हुनुहुन्छ होइन। यहाँहरूको भोइसहरू एकदमै हामी कुराकानी गरिरहेछौँ कसरी चाहिँ अझै बढी चाहिँ हामी विविधतामा भएको महिलाहरूको भोइसहरूलाई चाहिँ अगाडि ल्याउने भनेर सोचि नै रहेछ। यो कुराकानी भइ नै रहेको छ।
हो, जस्तो यो पछिल्लो समयको स्थानीय चुनावको क्या अहिले पनि याद छ, त्यतिखेर निर्वाचन आयोगले म्यान्डेट बनाइरहँदाखेरि चाहिँ 753वटा पालिकामा चाहिँ दलित महिलाहरूको उपस्थित सुनिश्चित गर्नुपर्छ भनिरहँदाखेरि त्यो दलित महिलाभित्रको अन्तर्विविधता चाहिँ हेर्नु एकदमै जरुरी छ जस्तो लाग्छ।
एकदम हो, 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 हो,
जस्तो अघि हजुरले भन्नुभयो, त्यहाँ कोट नै गर्नुपर्छ, 33% महिला भन्ने कि 51% महिला भन्ने कि या 50% महिला भनेर हामीले क्लेम गर्ने होइन, त्यो चाहिँ कोट भयो भने चाहिँ त्यो चाहिँ बाध्यकारी हुने भयो क्या। जस्तो अब
जस्तो अब दलित महिला हुनुपर्छ वार्ड सदस्य भनेर त्यो कोटै गरेको भएर आउन सक्यो नि त, होइन?
हो हो हो, त्यो सजिलो भयो। अब त्यसभित्रको अन्तर्विविधता हो
त्यो सजिलो भयो। त्यस्तै गरेर चाहिँ अन्तर्विविधताको कुरा पनि जस्तो अपाङ्गता महिला नि हुनैपर्छ भनेर स्थानीय चुनावमा जस्तो अहिलेकै प्रतिनिधि सभाको प्रत्यक्षमा चाहिँ हुनपर्छ भनेर आयो नि त।
हो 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 हो
उहाँहरू जति आउनुभएको छ त्यो त राम्रो दलहरूले अभ्यास गरे नि त।
हो हो
त्यसैले कोर्टै गरेर कानुनमै क्लियरली लेखेको हुनुपर्छ। जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा पनि यसरी लेख्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, जस्तो संविधानमा व्याख्या गरियो अनि एउटा चाहिँ जस्तो अब यही समुदायको व्यक्तिहरूले एउटा चाहिँ अब पछिल्लो समयमा तथ्याङ्क एकदम अभाव छ भनिरहँदाखेरि 12 राष्ट्रिय जनगणनाले जुन तथ्याङ्क लिएर आएको छ, सो त्यो तथ्याङ्कको आधारमा पनि राज्यले चाहिँ यो समुदायको उपस्थितिहरूलाई चाहिँ जुन यो सुनिश्चित गर्नु चाहिँ एकदम धेरै आवश्यकता छ।
एकदम। एकदम हो।
अब नीतिगत तहमा समावेशै नगर्ने, चुनावी माहौलमा कि महिलै भनेर आउनुपर्ने कि पुरुषै भनेर आउनुपर्ने, आफ्नो पहिचान सहितको भनेर।
हो। होइन, नीतिगत तहमा चाहिँ एकदम क्लियरली कानुनी रूपमा नै त्यो लेखिनु पर्यो। जस्तो दलित महिलाभित्र नि विविधता त छ नि त, हाम्रोमा त दलित महिला छैन भनेर भएन, होइन?
हो हो, छ। हो हो हो, जस्तो ट्रु।
अरू महिलाहरू विविधतामा परेको अरू अपाङ्गता भएको महिलाहरू हुनुहोला अथवा यौनिक लैङ्गिक अल्पसङ्ख्यक होला, अरू जनजाति अथवा विभिन्न भनौँ न पछाडि परेको वर्गहरू, पिछडिएको वर्गहरू पनि त हुनुहुन्छ नि त।
हो हो हो, जस्तो यो समावेशिता चाहिँ जस्तो मौखिक रूपमा भन्दा पनि व्यवहारिक रूपमा र कानुनी रूपमा चाहिँ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा। जस्तो व्याख्या गरिदियो भने चाहिँ अझ सहज हुन्छ।
हो
जुन ल व्याख्या गरेको कुरालाई त हामी नकार्न सक्दैनौँ भन्ने छ, तर त्यो व्याख्या गर्ने ठाउँसम्म पुग्नलाई पनि बाटो चाहिँ अझ बनेन।
हो,
जस्तो तपाईँको पर्सनल हजुरको जुन विचारमा जस्तो व्यक्तिगत अनुभव छ, अझ मेन स्ट्रिम गर्नको लागि चाहिँ जुन यो एलजिबिटिआईको मुभमेन्टलाई चाहिँ मेन स्ट्रिम गर्नको लागि चाहिँ के के कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ?
अँ, हो, अँ, अँ। मेरो विषयमा यो मेन स्ट्रिमिङ गर्न अब क्लियरली कानुनमै लेख्नको लागि त हामी दबाबै दिनुपर्छ। धेरैचोटि चाहिँ बहस गर्नुपऱ्यो, संवाद गर्नुपऱ्यो।
हजुर।
हाम्रो जति पनि अब प्रतिनिधि सभामा संसदहरू आउनुहुन्छ होइन, अब उहाँहरू कति त आउनु पनि होला अहिलेको यो हाम्रो विविधतामा भएको महिलाहरू होइन अथवा पुरुषहरू, उहाँहरूले यो विषयमा चाहिँ हामीले धेरै बुझ्न पनि पर्यो।
हो।
पहिले त यो विषयमा संवेदनशील हुनु पर्यो र धेरै अब बहसहरू संवादहरू गऱ्यो भने अवश्य उहाँहरूले यो कुरा त लेख्नु नै हुन्छ जस्तो लाग्छ।
हो।
जस्तो पहिले पहिले त अब हाम्रो लागि अपाङ्गता भएको महिलाहरू अथवा दलित महिलाहरू अनि त्यस्तै यो विविधतामा यति चाहिँ सामाजिक समावेशीकरण यो यो ग्रुपमा चाहिँ हुनुपर्छ भनेर त लेखेको थिएन नि त। यो कुरा त धेरै बहस भइसकेपछि होइन, धेरै दबाब सिर्जना भइसकेपछि नै भएको कुरा हो नि त।
हो। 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 हो।
त्यसैले परिवर्तन सम्भव छ, तर त्यसको लागि चाहिँ हामीले धेरै डायलगहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। हो, जस्तो
दबाब पनि दिनु पर्यो, डायलगहरू पनि गर्दै जानु पर्यो।
हो हो, जस्तो यौनिकता लैङ्गिक अल्पसङ्ख्यक समुदायको आन्दोलन सन् 2000बाट सुरु भयो होइन।
हो हो हो।
अन्त त्योभन्दा अगाडि पनि समुदायको व्यक्तिहरू हुनुहुन्थ्यो, तर अब अफिसियली नै दर्तै गरेर प्रोसेसै गरेर आन्दोलन त्यसरी सुरु गरियो। अहिलेसम्म पनि हेर्ने हो भने राज्यले यो विषयलाई राज्यको पनि विषय हो भनेर लिइरहेको अवस्था छैन क्या। जस्तो प्रत्येक महिना हामीले राज्यलाई ट्याक्स पेयीको हिसाबमा हामीले राज्यप्रति गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू पुरा गरेका छौँ, तर राज्यले गर्नुपर्ने जुन दायित्व छ त्यो चाहिँ अहिले पनि यो समुदायप्रति हामीले देख्दैनौँ क्या। चाहे त्यो नागरिकताको कुरा होस्, चाहे त्यो समानताको कुरा गर्दाखेरि जुन यो आउँछ त्यसमा काहीँ पनि हुँदैन।
हो हो, एकदम हो, हो नि, हो नि।
रोजगारी जुन बेसिक निडको कुरा।
यो त एकदम बेसिकै कुरा भयो नि, नागरिकताको कुराहरू होइन, यो सबै कुराहरू चाहिँ आइडेन्टिटीको कुरा त बेसिकै कुरा भयो।
हो हो हो
त्यसैले म चाहिँ के भन्न चाहन्छु भने अब जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समूहहरू र जस्तो महिला सुरक्षा दबाब समूह चाहिँ एकदम धेरै सहकार्य गर्न पनि जरुरत छ कि।
हो हो
हामी अब डेलिगेसन जाँदाखेरि अथवा जति पनि संवादहरू विभिन्न पार्लियामेन्टको मेम्बरहरूसँग संवाद गर्छौँ नि, त्यतिखेर चाहिँ जोइन्टली प्रोग्रामहरू पनि गर्न सक्छौँ, जसले गर्दाखेरि उहाँहरूलाई मेन स्ट्रिममा ल्याउनलाई पनि अलिक सजिलो होस् कि।
हो। जस्तो अब हामीलाई कतिजनाले हेर्नुभयो होला, सुन्नुभयो होला होइन।
हजुर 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 हजुर।
जस्तो व्यक्तिगत रूपमा मैले अघि पनि भनेको छु तपाईँसँग, हजुरको चाहिँ जस्तो फेमिनिस्ट मुभमेन्टमा यति धेरै कन्ट्रिब्युसन पनि छ र अहिले जुन महिला सुरक्षा दबाब सँगसँगै आवाज भन्ने संस्थाबाट विशेष गरी तपाईँहरूले लैङ्गिक हिंसासँग नै रहेर काम गर्नुभएको छ।
हजुर हजुर। हो, एकदम हो।
सुर्खेतमा कतिको जस्तो हुन त तपाईँहरू सुर्खेतमा बेस भए पनि अल ओभर नेपालभरि नै गर्नुहुन्छ
हो, छ छ। लुम्बिनी प्रदेशमा अनि कर्णाली प्रदेश फोकस छ
जस्तो यो एलजिबिटिआई समुदायका हिंसाका कुराहरू पनि आउँछन् त्यता?
आउँछ, आउँछ, आइरहेको छ हामी कहाँ। अहिले त यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको एउटा समूहले पहिले उहाँहरू चाहिँ अनौपचारिक रूपमा धेरै कार्यक्रमहरूमा मैले मिटिङहरूमा देखिरहेको थिएँ, तर अहिले उहाँहरूले एउटा संस्था नै पनि दर्ता गर्नुभएको छ इन्द्रेणी भनेर, होइन? त्यो पनि एकदम एउटा पहिचानकै कुरा हो नि त। अब उहाँहरूले कुनै पनि कार्यक्रममा कसैले पनि कार्यक्रम गर्दा उहाँहरू पनि एकदमै सहभागिता, सक्रिय सहभागिता देखिरहेको छ त्यो। अनि अर्को हिंसा भोगेको घटनाहरू उहाँहरूले ल्याइराख्नु भएको छ क्या, रिपोर्टिङ भएको छ। मुख्य कुरा त यो विषयमा एकदम धेरै सचेतना नै हामीले बढी फैलाउनु पर्ने रहेछ। सचेतना फैलाइसकेपछि चाहिँ अरू महिलाहरू सरह उहाँहरू पनि हिंसा भोग्दाखेरि अथवा आउनुहुन्छ सेवाहरू, त्यसमा सबै विविधतामा भएको सबै महिलाहरू, अपाङ्गता भएको होस्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको, अझै पनि हामीले चाहिँ यो विषयमा धेरै सचेतना फैलाएर उहाँहरूले सेवा लिन पाउनु त उहाँहरूको नि त अधिकारको कुरा हो नि, होइन? अरू महिलाहरू सरह।
हो, एउटा चाहिँ जस्तो अब जस्तो परिवारहरूले समाजले स्वीकार नगरेर आफ्नो पहिचान लुकाएर बस्न बाध्य छन् नि त अहिले पनि, अनि जस्तो घर परिवार भए पनि घर परिवार विहीन भएर बस्नुपर्ने त्यो बाध्यता।
छ, अहिले पनि छ।
सो त्यो अवस्थामा चाहिँ अब हजुरलाई चाहिँ जस्तो कस्तो लाग्छ, परिवार समाजले चाहिँ के के कुराहरू गरिदिनु जरुरी छ?
सबैभन्दा त मेरो विचारमा परिवारलाई पनि एकदमै हामीले भनौँ न अब जस्तो होम भिजिट गरेर अब सचेतना मात्रै फैलाएर पनि हुँदैन, उहाँहरूको घरको स्थिति हेरेर उहाँहरूलाई चाहिँ अब के गर्दाखेरि उहाँहरूको आर्थिक स्थिति पनि राम्रो हुन्छ, होइन? त्यो पनि हामीले आर्थिक रूपले चाहिँ धेरै सपोर्ट पनि गर्न जरुरत छ क्या। त्यस्तो परिवारहरूमा धेरैको हेर्दाखेरि विपन्नता पनि मैले एकदम देखिरहेको छु यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिवारहरूमा जाँदाखेरि, होइन? त्यो गर्न जरुरत छ। अलिकति समग्रतामा नै काम गर्नुपर्ने हुन्छ। हामीले उहाँहरूको कुरा सुन्ने, उहाँहरूलाई के गर्दाखेरि उहाँहरूको छोराछोरीहरू अझै बढी शिक्षित हुन्छ, होइन? उहाँहरूको एउटा राम्रो वातावरण, घरको वातावरण चाहिँ कसरी राम्रो हुन्छ, त्यो एउटा उहाँहरूसँग नै बसेर सहभागीमूलक तरिकाले मुद्दाहरू पत्ता लगाएर चाहिँ अनि सहयोग गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? कहिलेकाहीँ चाहिँ एकदम त्यस्तो समूहहरूलाई नै बसेर त्यस्तो घरैमा गएर हामीले चाहिँ भेटघाट पनि गर्न सक्छौँ।
हो, जस्तो अब जस्तो हजुरहरू जस्तो होइन, पहिला पहिला त मुभमेन्ट सुरु गर्दाखेरि त एक्लै भएरै संस्थागत रूपमा जति समुदायको व्यक्तिहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले आवाज उठाउने। अनि अहिले चाहिँ खुसी पनि लाग्छ, जस्तो हामी विभिन्न नेटवर्क अघि पनि हामीले भन्यौँ आइजिएफएफमा जुन स्टेरिङ कमिटी मेम्बरकै रूपमा हामी आफै बसिरहेको छौँ, किनभने हामी बस्नु भनेको त हाम्रो पहिचान र अस्तित्वलाई पनि स्वीकार गरेको हो नि त, सो अब अनि हजुर जस्तो मान्छेहरू या संस्थाहरू हामीले यही आन्दोलनमा सँगसँगै अब अहिले हामी सँगै भएर हिँडिरहेका छौँ,
एकदम हो। हिँडिरहेका छौँ, असाध्यै खुसी लाग्छ मलाई।
हो, जस्तो पहिला हामीले उठाउँथ्यौँ, अहिले हजुरहरूले पनि उठाउनुहुन्छ।
होइन, यहाँ जस्तो युवाहरू जुन यसरी अब यौनिक तथा अल्पसङ्ख्यकको अधिकारको लागि जुन लडिराख्नु भएको छ, त्यो त म त एकदम गर्व गर्छु यहाँहरूलाई भेट्दाखेरि, होइन? यहाँहरूको कुरा सुन्दाखेरि, यहाँहरूको मनको जुन भावनाहरूसँगै हामीले चाहिँ सेयर गर्छौँ नि, त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो र हामी सह अस्तित्वमै र पहिचानमा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ र त्यो सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा ठ्याक्कै दिमागमा आइहालेको कि अहिले कतिजनाले भन्नुहुन्छ क्या, तपाईँहरूको यो समुदायसँग धेरै सङ्गत गर्नुहुन्न, रोग हो, सर्छ भन्नुहुन्छ।
हजुर।
दिदीलाई चिनेको यति धेरै वर्ष भइसक्यो होइन, अब रोगै हुन्थ्यो भने त दिदीलाई पनि सर्थ्यो होला।
होइन, मैले त त्यो मैले भनिहालेँ नि, यहाँहरूको त्यो सिप, क्षमता, अनुभवलाई म असाध्यै प्रशंसा गर्छु। जुन सुन्छु म यहाँहरूको कुराहरू, होइन, चाहे टेलिभिजनमा होस् अथवा चाहिँ समूहमा हामी त कतिमा सँगै पनि छौँ, होइन, असाध्यै प्रशंसा गर्न लायक छ है यहाँहरू। मैले त अरू अरू महिलाहरू यहाँहरूकोमा चाहिँ मैले केही फरकै देखाएको छैन। मुख्य कुरा चाहिँ हाम्रो पहिचानलाई हामी सबैले विश्वास गर्नु पर्यो, मान्यता दिनु पर्यो, होइन, रेस्पेक्ट गर्नु पर्यो। सम्मानको कुरा हो नि यो त। मैले यहाँहरूलाई सम्मान गरेँ भने पो मलाई पनि त यहाँहरूले सम्मान गर्नुहुन्छ, त्यो त दोहोरै कुरा हो नि, होइन र? त्यसैले त्यसरी नै बुझ्छु म चाहिँ, सबैको कुरा सुन्नु पनि पर्यो, सम्मान पनि गर्नु पर्यो र स्पेस सबैलाई दिनु पर्यो।
हो, जस्तो अहिले दिदीले भनेको कुरामा कस्तो महत्त्वपूर्ण कुरा कि केही फरक छैन भन्ने कुरा, पक्कै पनि केही पनि फरक छैन क्या। एउटा चाहिँ जस्तो एउटा हाम्रो सोचाइ पनि हो, किनभने कम्फर्ट जोन भन्दा बियोन्ड जाने बित्तिकै हाम्रो चलन चाहिँ कस्तो छ भन्दाखेरि ओहो यो हुँदै नहुने कुरा, यस्तो पनि हुन्छ र भन्ने जस्तो कुराहरू छ नि त। हामीहरूको त सोचाइ त्यही नै छ, समाज परिवेश त्यही नै हो, तर हामीले सहर्ष चाहिँ स्वीकार गर्न चाहिँ सक्दैनौँ कि।
एकदम।
अनि त्यो अहिले सहअस्तित्वको कुरा, पहिचानका कुराहरू हामीले सजिलै स्वीकार गऱ्यौँ भनेदेखि यो समुदायको जुन बच्चाहरू जन्मिन्छन् प्रत्येक कतिका घरहरूमा। सो उहाँहरूले स्वीकार नगर्ने अनि त्यसपछि समुदायको व्यक्तिहरूले घर परिवार छोड्नलाई एकदमै बाध्य हुने क्या। अनि त्यो हुँदाखेरि परिवारमा एक किसिमको तनाव, त्यो व्यक्ति आफैलाई स्वयंलाई पनि तनाव, अनि ऊ जाने ठाउँ कहीँ पनि हुँदैन। अनि स्वीकार नहुँदाखेरि चाहिँ धेरै किसिमका समस्याहरू भोग्ने।
होइन, मुख्य कुरा चाहिँ यो पारिवारिक लेभलमा नै हामीले धेरै बहस गर्न जरुरत छ जस्तो लाग्छ मलाई। एकदमै खालि राष्ट्रिय स्तरमा मात्रै गोष्ठी गरेर चाहिँ हुँदैन। पारिवारिक लेभलमा यो अस्तित्व भनौँ न, पहिचानको कुरा चाहिँ सुरुदेखि नै जस्तो छ त्यस्तोलाई नै हामीले स्वीकार गर्नुपर्छ। फरक फरक भनौँ न, खालि महिला पुरुषको पहिचान मात्रै होइन, त्यहाँ फरक फरक अस्तित्वहरू, फरक फरक जेन्डरको स्वभावहरू चाहिँ भएर अगाडि बढिरहेको हुन्छ हाम्रो मानव होइन पहिचानहरूमा भन्ने कुरालाई हामीले राम्रोसँग बुझाउँदै गयो भने आमा बुवाले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई त सबैले भन्दा ठुलो समस्या भनेर चाहिँ समाजले के भन्ला भन्ने डरै हो नि त।
फेरि त्यो समाजमा फेरि हामी जस्तै व्यक्तिहरू मिलेर बन्ने हो।
हो, सबैजना हामी जस्तै मान्छेहरू बनेर बन्ने, समाजले के भन्ला भन्ने कुरा नै हो नि। अघि मैले एकजना हाम्रो यहाँहरूकै स्टाफसँग भेट भएको थियो होइन, कुराकानी गर्दाखेरि उहाँलाई पनि अब भनौँ न कर्मचारी नै हुनुहुन्छ यहाँ होइन, तर उहाँको परिवारले पनि उहाँलाई एक्सेप्ट नगरेको रहेछ क्या होइन। त्यसैले चाहिँ कति दुःख छ नि त होइन, दुःख लाग्दो कुरा हो नि त यो त। हामी आफ्नो अस्तित्वमा हामी जसरी हाम्रो चाहिँ भिन्नताहरू छ, विविधताहरू छ, त्यो कुरालाई स्वीकारेन भने त मुख्य कुरा त फेरि हाम्रो परिवारले नै स्वीकारेन भने चाहिँ त्यो चाहिँ ठुलो च्यालेन्ज हो कि।
जस्तो अहिले हजुरले कुरा गरिरहँदाखेरि चाहिँ जस्तो फेमिनिस्ट मुभमेन्ट या भनौँ विभिन्न फेमिनिस्ट मुभमेन्टकै कुरा गर्दाखेरि चाहिँ विभिन्न पहिचान भएका महिलाहरूको आवाज उठाइरहने व्यक्तिहरू या भनौँ सङ्घ संस्था या निकायहरूले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका महिला या भनौँ समुदायको व्यक्तिहरूलाई चाहिँ उनीहरूको मानव अधिकार उठाउनको लागि चाहिँ कसरी सहयोग गर्न सक्छन् जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा त त्यो मैले अघि पनि भनेको थिएँ होइन, उहाँहरूको प्रतिनिधित्व, उहाँहरूको सहभागिताको लागि एउटा चाहिँ हामी यस्तै फोरमहरूमा बोल्न पनि जरुरत छ होइन। अनि विभिन्न अब जस्तो मैले एउटा टिकटक हेरिरहेको थिएँ कि, यहाँले पनि हेर्नुभएको होला, त्यो चिराग, मिस्टर चिराग भन्ने हुनुहुन्छ होइन, कस्तो राम्रोसँग उहाँले चाहिँ त्यो आफ्नो बिजनेस प्रोफेसनलाई अगाडि बढाइराख्नु भएको छ नि त।
मेकअप आर्टिस्ट।
उहाँको नि त फरक अस्तित्व हो नि त, फरक पहिचान हो नि। तर यति प्रशंसा सबैबाट चाहिँ उहाँले यति प्रशंसा पाउनु भएको छ कि मुख्य कुरा हाम्रो आफ्नो पहिचान हरेक कुरामा हामीले प्रोफेसनलिजम, आफ्नो पेसागत कुरामा चाहिँ कति बढाउन, उसको उहाँको आत्मबल देखेर म त यस्तो खुसी लाग्छ है होइन। उहाँले आफ्नो गरेको पेसा, उहाँले विभिन्न फोरमहरूमा बोलिरहेको कुराहरू, त्यसैले यस्तो कुरा त हामी सबैले एउटा चाहिँ स्पेस दिन जरुरत छ र त्यो पहिचानलाई चाहिँ हामीले स्वीकार गर्नु पर्यो होइन, विविधतालाई हामीले स्वीकार गर्नु पर्यो। त्यो भयो भने चाहिँ हामी सबैजना चाहिँ अगाडि बढ्न सक्छौँ र संस्थाहरूले, सामाजिक संस्था सञ्जालहरूले पनि यो कुरालाई चाहिँ एकदमै स्वीकार गर्नुपर्छ होइन। सरकारी पक्षले त एउटा कुरा भइहाल्यो, हरेक लेभलमा होइन, एउटा राष्ट्रिय स्तरमा होला, जिल्ला स्तरमा होला, अथवा गाउँपालिका लेभलमा, नगरपालिका लेभलमा यस्तो बहसहरू चाहिँ एकदमै, अनि पारिवारिक लेभलमा विभिन्न ठाउँमा चाहिँ यो बहसै गर्न जरुरत छ के। त्यो भयो भने चाहिँ यो विविधतालाई स्वीकारेर अगाडि अवश्य बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हजुरले भने जस्तै जुन एक्सेप्टेन्स हुनु, स्वीकार्य हुनु एकदमै आवश्यकता छ। जस्तो मेरो पहिचान या मेरो अस्तित्वलाई स्वीकार हुन्थ्यो भनिरहँदाखेरि अर्कोको अस्तित्व र पहिचानलाई चाहिँ मैले स्वीकार गरिनँ भने त मेरो अस्तित्व र पहिचानलाई स्वीकार हुँदैन नि त।
हुँदैन, हो नि, हो नि।
सो हामी अझ पनि तपाईँसँग लामो कुरा गर्ने इच्छा छ होइन। सो हामी अर्कोचोटि फेरि पनि गर्छौँ। लगभग हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब अहिले हामीलाई हेरिरहने र सुनिरहने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिलाई के भन्न चाहनुहुन्छ र उहाँको परिवारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरामा चाहिँ हामी सबैभन्दा चाहिँ हामी सबैजना मानव हौँ होइन, हामी सबै मानव हौँ, तर हाम्रो अस्तित्वहरू, हाम्रो पहिचानहरू फरक फरक हुन्छ। जुन फरक फरक हाम्रो चाहिँ अस्तित्व बोकेर पहिचान लिएर अगाडि बढिरहेको हुन्छ नि विविधताहरू होइन, त्यो कुरालाई चाहिँ हामीले स्वीकार्यो भने त्यसमा समस्या छैन जस्तो लाग्छ। हरेक तहमा चाहिँ हामीले स्वीकार्न सक्नु पर्यो र स्वीकारेर उहाँहरूको अधिकारको कुरा, मानव अधिकारलाई हनन गर्न चाहिँ कसैको पनि गर्नु भएन त्यस्तो कुरा होइन। हामीले सबैको अधिकारलाई चाहिँ ख्याल गर्नु पर्यो, अनि मात्र हामी मेरो अधिकारको कुरा हुन्छ होइन। घर परिवारबाट नि साथ दिनु जरुरत छ यो कुरामा सबैभन्दा पहिले त। अनि म आफ्नो यो हो भनेर हामीले स्वीकार गरिसकेपछि त्यसैमा नै अगाडि बढ्न पनि जरुरत छ। कतिपय मलाई चाहिँ उहाँ के हो के हो भन्ने पनि होला नि त होइन। मैले चाहिँ आफू नै खुलेर आउनुपर्छ पहिले चाहिँ व्यक्ति रूपले। जस्तो चाहिँ कति अब यौन हिंसामा परेको सर्भाइभरहरू, उहाँहरू आफैले नै मलाई चाहिँ यस्तो भयो भनेर स्टोरी नबनेसम्म त थाहा हुँदैन नि त, होइन? विविधतामा भएको पहिचानलाई चाहिँ हामी सबैले स्वीकार्नु पऱ्यो, स्वीकारौँ भन्छु म चाहिँ, त्यही नै हो। र यहाँले आज जुन यस्तो राम्रो कार्यक्रममा मलाई बोल्ने एउटा मौका दिनुभयो, त्यो चाहिँ असाध्यै खुसीको कुरा, धेरै खुसी लाग्यो।
जस्तो समावेशितामूलकवाला चाहिँ जुन हाम्रो फेमिनिस्ट मुभमेन्टमा पनि जुन समावेशिताको कुरा गरिरहेछौँ, सो फेमिनिस्ट मुभमेन्टमा जुन अन्तिममा चाहिँ समावेशितालाई चाहिँ हामीले कसरी चाहिँ समावेशिता इन टर्म्स अफ सम्पूर्ण आइडेन्टिटी भएको, कुन हामीसँग त विभिन्न आइडेन्टिटी छ नि त, होइन? कुन त्यो इन्टरसेक्सनालिटीको कुरा गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू हामीले समावेश गरेर लिएर जानलाई चाहिँ हाम्रो फेमिनिस्ट मुभमेन्टमा भएका फेमिनिस्टहरू या विभिन्न सङ्घ संस्था र निकायहरूले चाहिँ के कुराहरूमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो सामाजिक समावेशी पुर्याउनलाई सबैले ख्याल गर्नुपर्ने कुरा भने चाहिँ एउटा चाहिँ संवेदनशीलता नै हो है। संवेदनशीलता हुनु पर्यो र जस्तो छ पहिचान त्यसलाई चाहिँ हामीले स्वीकार्न सक्नु पर्यो। त्यो स्वीकारेर अनि सहभागितालाई नै हामीले सबै जस्तो जसरी हामी उदाहरणको लागि म उदाहरणै दिन्छु, अन्तर्पुस्ता महिलावादी मञ्चमा हामी धेरै विविधताको छौँ नि त्यहाँ, त्यस्तो विविधता त हामीले गर्न सक्छौँ नि त जहाँ पनि, होइन र? अनि राज्यको तहमा अथवा गैससको क्षेत्रमा, होइन, अथवा गाउँपालिका नगरपालिकाले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि हामीले जब चाहिँ लागिसक्यो भने अपाङ्गता भएको दलित महिलाहरू अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको चाहिँ अधिकारको हिसाबले उहाँहरू सबैभन्दा चाहिँ बढी पछाडिएको छ, होइन, उहाँहरूले पाइराख्नु भएको छैन भने त त्यसलाई नै हामीले प्राथमिकतामा राख्नु पऱ्यो नि त योजना बनाउँदाखेरि, होइन र?
हो, अन्तर्पुस्ता महिलावादी मञ्च हाम्रो लागि कुरा आवाज उठाउने मात्र नभइकन एउटा सिक्ने थलो पनि भएको छ।
एकदम हो,
प्रत्येक महिलाहरूका, किनभने हामीसँग त्यहाँ आदिवासी जनजाति हुनुहुन्छ, अपाङ्गता भएका हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका डाइभर्स थरी थरीका पुस्ताहरू छौँ हामीहरू, होइन?
थरी थरीको पुस्ताहरू हुनुहुन्छ नि त,
सो एउटा चाहिँ हाम्रो सिक्ने थलो पनि I think त्यस्तो स्पेसहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण पनि छ हाम्रो आवाजहरू उठाउनलाई, हामीहरू सिक्नको लागि पनि।
हो, त्यो एकदम खुसी लाग्छ मलाई त्यो ठाउँमा जाँदाखेरि पनि, होइन?
हजुर।
र यहाँकै आफ्नो क्षमता अनुभव हेर्दाखेरि पनि म चाहिँ एकदम खुसी छु, होइन? एकदम खुसी लाग्छ यहाँसँग कुराकानी गर्न पाउँदाखेरि।
पक्कै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि महिलाहरू हुनुहुन्छ र उहाँहरूभित्र त्यसभित्र पनि अन्तर्विविधता हुनुहुन्छ र हाम्रो नेपालमा विभिन्न महिलाहरूका आन्दोलन या विभिन्न समुदायको आन्दोलनहरू भइरहँदाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको ती विविधताहरूलाई पनि हामीले अगाडि ल्याउन सकेको खण्डमा चाहिँ यो समुदायका व्यक्तिहरूको अधिकारहरूलाई पनि सुनिश्चित गर्नलाई सहज हुन्छ र यी विषयवस्तुहरूलाई मूलधारमा हामीले ल्याउन सक्यौँ भनेदेखि चाहिँ जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले भोग्दै आएको विभेद, लाञ्छनाहरूलाई चाहिँ कम गर्न सकिन्छ। र आज हामीले महिला सुरक्षा दबाबले कसरी महिलाका विषयवस्तुहरूलाई उठाइरहेका छन् र ती महिलाका विषयवस्तुहरू उठाइरहँदाखेरि यो समुदायका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिलाका विषयवस्तुहरूलाई हामीले कसरी अगाडि लिएर जान सकिन्छ भनेर हामीले इरादा दिदीसँग धेरै कुराहरू पनि सिकिसकेका छौँ, बुझिसकेका छौँ, जानिसकेका छौँ उहाँको व्यक्तिगत अनुभवका आधारमा। र हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।